हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई प्रमोटर सेयर के हो र यसको विशेषताहरू के कस्तो छ र यसमा एप्लाई गरिसकेपछि हामीले के कस्तो अपेक्षा राख्न सक्छौँ त्यसबारे जानकारी दिन गइरहेको छु। मित्रहरू, सर्वप्रथम त म तपाईहरूलाई यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू तपाईहरूले निशुल्क नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। मित्रहरू, भर्खरै नेपाली सेयर बजारमा हामी हेर्न सक्छौँ दुईवटा कम्पनी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा नागरिक लगानी कोष र सिभिल ब्याङ्कले प्रमोटर सेयर खोलेको छ अक्सन मार्फत र यसको क्लोजिङ डेट रहेको छ जुन 4 नागरिक लगानी कोषको र सिभिल ब्याङ्कको प्रमोटर सेयर अक्सन मार्फत एप्लाई गर्ने अन्तिम म्याद रहेको छ मे 23। मित्रहरू, सर्वप्रथम त हामी प्रमोटर सेयर के हो त्यसबारेमा जानकारी लिउँ। प्रमोटर सेयर भनेको यस्तो सेयर हो मित्रहरू, जुन चाहिँ सुरुमा लगानी गर्दाखेरि खरिद गरिन्छ र यस्तो सेयर हो जसमार्फत लगानीकर्ताहरूले कम्पनीलाई प्रमोट गरिरहेको हुन्छ अथवा सुरुमा कुनै पनि कम्पनी इस्टाब्लिस हुँदाखेरि सेयर खोल्ने गरिन्छ प्रमोटरहरूको लागि र सो सेयर खरिद गर्दाखेरि प्रमोटर सेयर भनेर त्यसलाई हामी भन्न सक्छौँ। र यो प्रमोटर सेयर अन्य पब्लिक सेयर जस्तो आइपिओ जस्तो फ्लेक्सिबल हुँदैन। यसमा धेरै लिमिटेसनहरू हुन्छ मित्रहरू, धेरै नियमहरूमा बाँधिनुपर्ने हुन्छ, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। प्रमोटर सेयर जुन चाहिँ सुरुमा कम्पनी इस्टाब्लिस हुन्छ र नेपालको कन्टेक्स्टमा 51% सम्म प्रमोटर सेयर राख्न सकिन्छ भन्ने जुन नियम छ त्यस अन्तर्गत र 49% पब्लिक सेयर इस्यु गर्नै पर्ने हुन्छ, त्यो प्र्याक्टिस छ। र त्यसै अन्तर्गत सुरुमा कम्पनी खोलेको अवस्थामा कम्पनीले प्रमोटर सेयरको लागि आह्वान गर्छ र यस्तो सेयर एप्लाई गर्नको लागि इन्कम सोर्सहरू देखाउनु पर्ने हुन्छ मित्रहरू। आफ्नो आय स्रोतको विवरण पेश गर्नुपर्ने हुन्छ। आय स्रोत पेश नगरिकन एप्लाई गर्न पाइँदैन र कर चुक्ता प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुनसक्छ, पेश गर्नै पर्छ मित्रहरू। र अर्को इम्पोर्टेन्ट पोइन्ट के रहेको छ भने प्रमोटर सेयर एप्लाई गर्दाखेरि कालो सूचीमा भएको व्यक्तिले एप्लाई गर्न पाउँदैन। त्यसैले क्रेडिट इन्फर्मेसन ब्युरो अथवा सिआइबीबाट ब्ल्याक लिस्ट नभएको क्लियरेन्स प्रुफ पनि पेश गर्नुपर्ने हुन्छ। र यो वित्तीय संस्थाहरू जस्तै कि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र इन्सुरेन्समा पनि यो कुराहरू एप्लाई हुन्छ। ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र इन्सुरेन्स कम्पनीका लगानीकर्ता जुन चाहिँ प्रमोटर सेयर एप्लाई गर्न चाहन्छन् उहाँहरूले चाहिँ यो क्लियरेन्स प्रुफ प्रोभाइड गर्नै पर्ने हुन्छ। मित्रहरू, प्रमोटर सेयर अन्य आइपिओ जस्तो फ्लेक्सिबल हुँदैन, तुरन्तै खरिद गर्ने बित्तिकै खरिद बिक्री बेच्न पाइँदैन। र यसको लिमिटेसन के छ भने एकचोटि प्रमोटर सेयर खरिद गरिसकेपछि यसलाई 5 वर्षसम्म होल्ड गर्नुपर्ने हुन्छ मित्रहरू, र 5 वर्षको अवधि भित्र सेल गर्न पाइँदैन र पछि मात्र सेल गर्न पाइन्छ 5 वर्षपछि। र 5 वर्षपछि सेल गरेको अवस्थामा यो सो कम्पनीको पब्लिक आइपिओको भ्यालु अथवा प्राइस कति छ बजारमा, त्यसको 50% सम्म मात्र यसको भ्यालु राख्न पाइन्छ। त्यही भएर पनि प्रमोटर सेयरमा त्यति आकर्षण देखिँदैन मित्रहरू। र यसको जुन बोनस दिने जुन प्रक्रिया छ, बोनस र डिभिडेन्ड, त्यो चाहिँ पब्लिक आइपिओ र प्रमोटर दुवैको लागि सेम हुन्छ मित्रहरू।
र हाइड्रो पावरको प्रमोटर सेयरको कन्टेक्स्टमा अलिक फरक छ मित्रहरू, किनभने हाइड्रो पावरको प्रमोटर सेयर एप्लाई गर्दाखेरि इन्कम सोर्स देखाइराख्नु पर्दैन, तर यसको लक इन पिरियड 3 वर्षको हुन्छ। 3 वर्षसम्म यसलाई बेच्न पाइँदैन, न त यो धितो राखेर ब्याङ्कबाट ऋण लिन पाइन्छ। Similarly bank and financial institution र इन्सुरेन्स कम्पनीको हकमा यसको 5 वर्ष म्याद छ मित्रहरू, 5 वर्षसम्म बेच्न पाइँदैन, मैले अघि नै भनिसकेँ। र सो प्रमोटर सेयर धितो राखी कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाबाट लोन पनि लिन पाइँदैन। तर हाइड्रो पावरमा अलिक फ्लेक्जिबल छ, यो 3 वर्षको म्याद रहेको छ। र अर्को कुरा के भने इन्कम सोर्स देखाइराख्नु पर्दैन। र एउटा इम्पोर्टेन्ट कुरा के हो भने मित्रहरू, 51% भन्दा माथि जुन सेयर रहेको छ कम्पनीहरूमा प्रमोटर सेयर, त्यसलाई आइपिओमा कन्भर्ट गर्न मिल्छ। र आइपिओमा कन्भर्ट गर्न सकिन्छ, तर प्रमोटर सेयर बिक्री गर्दाखेरि सुरुमा प्रमोटरलाई नै प्रायोरिटी दिनुपर्ने हुन्छ, अथवा कुनै एउटा प्रमोटरले बेचिरहेछ भने अर्को प्रमोटरलाई नै बेच्नुपर्ने हुन्छ। तर कम्पनीले कुनै प्रमोटर सेयर चाहिँ बेच्न आँटेको अवस्थामा सो प्रमोटर सेयर अर्को कुनै पनि प्रमोटर सेयरले खरिद गरेन, बिक्री भएन भने सो अवस्थामा राष्ट्र बैङ्कसँग समन्वय गरेर त्यसलाई बजारमा चाहिँ अक्सन गर्न सक्छ। तर केही वित्तीय संस्थाहरू छन् मित्रहरू, जुन चाहिँ प्रमोटर सेयर अलरेडी पब्लिकमा अक्सन भएर गइसक्यो र यो अन्य पब्लिक आइपिओ सोर्स र बिक्री वितरण भइरहेको छ, जस्तै कि नबिल पी भनौँ, नबिल प्रमोटर सेयर र नबिलको प्रमोटर सेयर बजारमा इजिली खरिद बिक्री भइरहेको अवस्था छ। त्यही भएर पनि नबिलको प्रमोटर सेयर हेर्नुहोला तपाईँहरू, यो आइपिओ भन्दा धेरै ग्याप छैन मित्रहरू, 30देखि 50 रुपिसको डिफ्रेन्स मात्र रहेको छ। र मैले अघि नै भनिसकेँ मित्रहरू, यसमा प्रमोटर सेयरमा सर्टेन लिमिटेसन भएको हुनाले प्रमोटर सेयर र अन्य पब्लिक आइपिओको जुन पब्लिक सेयर छ त्यसमा धेरै नै डिफ्रेन्स हुन्छ प्राइसलाई लिएर। तर प्रमोटर सेयर खरिद गरे पनि बोनस र डिभिडेन्ट सेम नै प्राप्त हुन्छ मित्रहरू। हस्त मित्रहरू, तपाईँले प्रमोटर सेयरको बारेमा जानकारी पाउनु नै भयो र अहिले बजारमा दुईवटा प्रमोटर सेयर अक्सन मार्फत खुल्या छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।